दिन एकजना भिक्षु जङ्गलको बाटो हुँदै उनी गुरु कहाँ जाँदै थिए। त्यही बीचमा उनले अकस्मात एउटा अगाडि बाघ देख्छन् र बाघले हरिणको बच्चा च्यापेर लिएको उनले देख्छन्। देखिसकेपछि ती एकजना भिक्षु रुखमा चढ्छन् र त्यो बाघको गतिविधि निहाल्न सुरु गर्छन्। त्यो गतिविधि निहाल्न सुरु गरिसकेपछि बाघले हरिणको बच्चालाई लिएर एउटा खुट्टा नभएको स्याललाई लिएर दिन्छ। स्याल चाहिँ मोटो न मोटो हुन्छ निकै। त्यहाँ चाहिँ त्यो स्याललाई खुवाउँदै गरेको उसले दृश्य देख्छ। त्यसपछि केही क्षणपछि बाघ फेरि आफ्नो गन्तव्यतिर लाग्छ र भिक्षु पनि आफ्नो घरतिर फर्किन्छन्। साँच्चीकै मैले यति धेरै ठुलो भगवानको अथवा आफ्नो गुरुको यति धेरै सम्मान गर्छु, यति धेरै मैले गुरुको चेला हुँ भने मलाई पनि साँच्चीकै भगवान छन् भने यसरी नै मलाई दिनुहुन्छ पक्कै पनि भनेर उसले घरमा गएर ऊ मजाले सुतिदिन्छ। धेरै समय बित्छ तर चेलालाई खाना कसैले ल्याइदिन्न। 3 दिन बित्छ, 4 दिन बित्छ। त्यस्तो हुँदा हुँदा एक दिन गुरु खोज्दै आउँछन् चेला कहाँ गयो भनेर। त्यसपछि ती भिक्षु त केवल मजाले बिस्तारामा पल्टिराखेका रहेछन्। किन पल्ट्यो बाबु, जिउ सन्चो भएन? त्यसपछि गुरुले सोधिसकेपछि चेलाको जवाब आउँछ, गुरु मैले बाटोमा जाँदा यो कुरा देखेँ भनेर पुरापुर त्यो बाघको वृत्तान्त उनले सुनाउँछन्। त्यसपछि गुरुले अन्तिममा भन्छन्, बाबु तिमी हामी भनेको बाघ हो, स्याल होइन कि कसैले त्यो जनावर मारेर दिनु अथवा मारेर खुवाउनु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यहाँहरू सम्पूर्णलाई सुस्वागतम गर्दै पुरानै साथीहरू समक्ष सहयोगको अझ धेरै ठुलो अपेक्षा गरेको छु। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मैले सुरुमा तपाईँहरूसँग भनेको कुरा के थियो त भन्दा, जीवनमा स्याल होइन बाघ बनेर बाँच्नुपर्छ, तर त्यसको लागि हाम्रा 17वटा यस्ता व्यवहार हुनुपर्छ, हाम्रा 17वटा यस्ता अत्यन्तै अमूल्य व्यवहार हुनुपर्छ। तीमध्ये मैले नम्बर 1 बाटै सुरुवात गर्दै गर्दै 17वटा कुराहरू तपाईँहरूसँग सेयर गर्दैछु। आशा छ कापी र कलम लिएर बसिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ। धीरतापूर्वक सुनेर साथ दिनुहोला मित्रहरू। नम्बर 1 मा छ कि सुनेर मात्र बोल्नुहोस्। कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरू के गर्छन् भन्दा झट्ट बोलिदिन्छन् क्या, उसले के भनेको हो, उसले के भन्न खोजेको त्यो कुरा कहिल्यै बुझ्दैनन्। किनभने सुनेर मात्रै बोल्दै गर्दाखेरि, सुनेर बोलिसकेपछि मात्रै हाम्रो जवाबहरू सही आउँछ, सही कुराले उनीहरूलाई बुझाउन सकिन्छ। त्यसो भएको हुनाले सुन्ने कलाको पनि विकास गरौँ। नम्बर 2 को कुरा गर्दैछु, बुझेर मात्रै जवाब दिनुहोस्। कैयौँ मान्छेले बुझ्दै नबुझी जवाब दिन्छन् क्या, होइन? एउटा केही समय अगाडि मैले सोसल मिडियामा छाएको अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। एकजना अलिकति बुढो मान्छेलाई केटीले चाहिँ सोध्छिन् कि बुवा बुवा तपाईँको फेसबुक छ भन्दा बाबाको शब्द के थियो भने पेटदुख छ भन्नुभएको थियो क्या। हो, त्यसो भएको हुनाले कुनै पनि कुरालाई बुझेर जवाफ नदिँदा त्यसको ठ्याक्कै अनर्थ लाग्न सक्छ। अनर्थ भएर हामी बिचमा पनि झगडा सुरु हुन सक्छ। त्यसो भएको हुनाले हाम्रा यस्ता व्यवहारमध्येको अत्यन्तै महत्त्वपूर्ण 2 नम्बरको व्यवहार थियो कि बुझेर मात्रै जवाफ दिने व्यवहार चाहिँ हुनपर्छ। त्यो बानी त्यस्तो हुनुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 3 मा मैले भन्दैछु, प्रुफ नभएको कुरामा नबोल्नुहोस्। कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरू के गर्छन् भन्दा प्रुफ नभएको कुरामा बढी कुरा गर्ने, होइन? त्यसको सत्य तथ्य के हो, साँच्चीकै हो कि होइन, यथार्थ हो कि होइन, त्यो यथार्थ कुराले कस्तो खालको रिस्पोन्सिबल गरिराखेको छ अथवा कस्तो खालको रिस्पोन्स दिइराखेको छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले कुनै पनि कुरालाई प्रमाणसहितको कुराहरू राम्रो हुन्छ। प्रमाण भयो भने तपाईँ कति पढ्नुभयो त्यो कुरासँग सम्बन्धित रहेन, तपाईँसँग प्रमाणपत्रको आधारमा तपाईँको एजुकेटेड नापिन्छ अथवा तपाईँ कति शिक्षित हो, तपाईँ कति कक्षासम्म पढ्नु भएको कुराहरू त्यहाँ छ। त्यसो भएको हुनाले किन प्रमाणपत्र चाहियो त? नत्र प्रुफ नभयो भने, प्रुफ भएन भने कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जस्तै मोटरसाइकल चलाउँदै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, अब ट्राफिक प्रहरीले चाहिँ तपाईँको लाइसेन्स हेरौँ न, चेक गरौँ भन्दा तपाईँसँग प्रुफ छैन भने तपाईँले गाडी चलाएको अर्थ भयो त? हो, त्यसै अर्थ चाहिँ हुन सक्ने हुनुपर्छ भन्ने हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यसलाई बुझ्नुपर्छ भने नम्बर 4 मा हामीले बुझ्नुपर्छ, आदरपूर्वक नाम लिएर बोल्नुहोस्। कतिजना के भन्छ, नाम बिगारेर बोल्ने चलन हुन्छ। तपाईँहरूसँग मैले भन्नै पर्छ, एकजना व्यक्ति हुनुहुन्थ्यो, हाम्रो आफन्तै हुनुहुन्थ्यो, मेरो नजिकको आफन्त हुनुहुन्थ्यो। उहाँले चाहिँ एकजनालाई यसरी बोलाउनु भयो क्या, जहाँ मन्दिर थियो त्यो मन्दिरमा चाहिँ त्यही खालको उहाँहरू चाहिँ कामदै आउनुभएको थियो कि त्यो मन्दिरमा। मेरो घर नजिकै मन्दिर पनि छ, तपाईँहरूसँग मैले भन्दैछु। त्यसपछि मेरो आफन्तले के गर्नुभयो भने त्यो फल्लो नाम गरेको व्यक्तिलाई फल्लो ए फल्लो भनेर नाम बोलाउनु भयो क्या, बिग्रेकै नाम भनिदिनु भयो। त्यसपछि उसलाई धुप लगाउन, त्यसपछि कामदै आएको छोरी मान्छेलाई उसलाई कसरी चाहिँ सही ठाउँमा ल्याउने, श्रीमानजीलाई असाध्यै तनाव थियो। अघिल्लो दिन छोराको बिहे थियो है, त्यो बिहे सिद्ध्याउन बित्तिकै त्यो तनाव सायद पाहुनाहरूलाई पठाउनु पर्थ्यो होला होइन। त्यसपछि यहाँ चाहिँ अब कामदै मन्दिर कहाँ आइसकेपछि उनले धुपदेखि लिएर त्यहाँ चाहिँ के के चाहिन्छ त्यो सरसामग्रीहरू, पूजाका सरसामग्रीहरू लिँदै खोज्दै हुनुहुन्थ्यो। त्यसपछि ऊ व्यक्तिले चाहिँ बुझ्यो होला सायद, मलाई लाग्छ, उसले केही पनि जवाब दिएन। त्यसो भएको हुनाले हामीले बोल्दा कस्तो बोल्ने, नाम लिएर आदरपूर्वक बोलेको भए सायद हरेक कुरा पनि ठिक हुन्छ नि। जस्तै कुनै पनि बिरामीलाई डाक्टरले मिठो बोलिदियो भने आदि सन्चो त त्यसै बोलेकै कारण सन्चो हुने गरेको पाइन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीमा जहिले पनि मिठो बोली हुनुपर्छ है। मिठो बोलीले नै के गर्छ भन्दा आदर गरियो भने आफू पनि के हुन्छ, त्यो खालको सम्मानित हुने अवसर पाउँछ। त्यसो भएको हुनाले जहिले पनि हाम्रो व्यवहार यस्तो हुनुपर्छ भनेको पाँचौँ नम्बरमा मैले भन्दैछु, सच्याउनु पनि जान्नुहोस्, सरी भन्न जान्नुहोस् नि होइन। सरी ठिकै छ, म पछि बोल्छु नि होइन, गल्ती भएछ। यो कुराले के हुन्छ, मान्छेलाई तल बनाउँदैन, माथि बनाउँछ। सरी भनियो भने कुनै पनि व्यक्ति तल हुँदैनन्, माथि हुन्छन्। यसो भएको हुनाले हामीले जान्नुपर्छ हो। त्यसो भएको हुनाले जहिले पनि सच्याउन चाहिँ जान्नुपर्छ। मैले जे गरेको छु त्यो ठिक छ, म त्यो कुराबाट बाहिर फर्किँदैन भन्ने कन्सेप्टले मान्छेले धेरै धोका पाउँछ। यो कुरा चाहिँ एकदमै थाहा पाउनुपर्छ। नम्बर 6 मा मैले तपाईँसँग भन्दैछु, सफलतामा तपाईँ के गर्नुहुन्छ, कैयौँ कुराहरू गोप्य पक्कै पनि राख्नुहुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले यदि तपाईँ सफलता प्राप्त गर्नु भन्दा पहिलादेखि नै तपाईँका गोप्य कुराहरू गोप्य राख्नुपर्छ। जबसम्म तपाईँमा गोपनीयता छैन, गोप्य गर्ने, गोप्य तरिकाले तपाईँसँग राख्ने प्लान छैन, योजना छैन भने तपाईँ कहिले पनि सफलतम जीवन जिउन सक्नुहुन्न। तपाईँ आदर गर्ने व्यक्ति हुनुहुन्न। तपाईँको व्यवहार यस्तो गलत हुन्छ कि त्यसरी नै मान्छेहरूले धेरै दृष्टिकोण फरक हुन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँ हामी आदरपूर्वक बोल्दै, सच्याउन जान्दै र गोप्य कुराहरू राख्दै अगाडि जानुभयो भने तपाईँको व्यवहार चाहिँ राम्रो हुन्छ। हरेक सफलता पाउनु अघि तपाईँको व्यवहार चाहिँ गोप्यता हुनुपर्छ, गोप्य हुनुपर्छ। पछि मात्रै थाहा हुन्छ नि, ओहो साँच्चीकै उहाँले यसो गर्नुभएछ भन्ने कुराहरू। नम्बर 7 मा मैले तपाईँसँग भन्दैछु, अगाडि बढ्नु छ, आदर नखोज्नुहोस्। तपाईँ सफलतम मान्छे बन्नु छ, नेतृत्व गर्नु छ अथवा लिडरसिप हो, तपाईँ कुनै न कुनै क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने व्यक्ति हो भने तपाईँले आफूलाई जहिले आदर गरेन, मलाई नमस्कार गरेनन्, मलाई तपाईँ भनेनन् होइन, मलाई चाहिँ चिया खाएर जाऊ भनेनन् भनेर तपाईँमा त्यो खालको घमण्ड कहिले नहोस्। त्यसैले जहिले पनि आदर नखोज्नुहोस्। आदर खोजेर पाइँदैन, आदर अरूले दिने हो, अरूले दिने हो तपाईँलाई आदर। त्यसो भएको हुनाले कतिपय व्यक्तिहरूले के सोच्नुहुन्छ, घमण्ड हुन्छ, म ठुलो मान्छे हो, मलाई सम्मान गरेनन्, मलाई नमस्कार गरेनन्, यस्तो सोच्नु एकदमै गलत छ भने। त्यसै गरी मैले अर्को तपाईँहरूसँग भन्दैछु, सातौँ नम्बरका कुराहरू यो भयो भने आठौँ नम्बरमा हामीले खाना खाँदा पहिला अरूलाई दिनुहोस् पहिला, त्यसपछि मात्रै आफू खाँदाको मजा बेग्लै हुन्छ। किनभने पहिला सम्मान दिन जान्नुपर्छ। सम्मान दियो भने, अर्कोलाई खुवाइयो भने उसले पनि तपाईँ पनि खानु न होइन, यसरी चाहिँ आउँछ क्या कुरो। त्यसो भएको हुनाले जहिले पनि तपाईँ र हामी बिचमा के हुन्छ त भन्दा आफूले पहिला खाने हुन्छ कतिपयको चलन। त्यसो होइन, हामीले अरूलाई खुवाएर मात्रै आफू खायौँ भने हाम्रो सम्मान फरकै हुने गर्छ, हामीले बुझ्नुपर्ने कुरा फरकै हुन्छ। त्यसो भएको हुनाले हामी पहिला अरूलाई खुवाउँ, अरूलाई सम्मान गरौँ, त्यसपछि हामीले पाएको सम्मान निकै महत्त्वपूर्ण हुने गर्छ। नम्बर 9 मा तपाईँहरूसँग भन्दैछु, कसैले तपाईँले दुःखको कुरा सुनाउँदैछ, आफूलाई यति धेरै दुःख लागेको कुरा सुनाउँदैछ क्या, त्यो बेला तपाईँले के गर्नुहुन्छ होला एकचोटि कल्पना गर्नु त। हो, त्यो बेला तपाईँ हामी मजाले सुनिदिने, मोबाइल चलाउँदैछौँ भने मोबाइल बन्द गर्ने, साइलेन्ट मोडमा हुने क्या, किनभने उसको कुरा ध्यानपूर्वक सुनिदिने, त्यसपछि त्यो समस्याको हल यस्तो हुनसक्छ भन्दा उसको चित्त बुझ्न सक्छ क्या। उसको चित्त चाहिँ के गर्छ, मजाले बुझेर ऊ अगाडि बढ्न सक्छ।
त्यसैले जहिले पनि हामीले चित्त बुझाउन सक्ने हुनुपर्छ। तपाईँ हामी उसले दुःखका कुरा गर्दैछ, हामी मोबाइल मात्रै चलेर बस्यौँ भने उसले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ, हाम्रो व्यवहार हामीले उसलाई अपमान गरे जस्तै हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्नु पर्यो त भन्दा मोबाइल बन्द गर्नु पर्यो र उसका कुराहरू ध्यानपूर्वक सुन्नु पर्यो, होइन? यसरी चाहिँ हामी जानुपर्छ भन्ने हो। नम्बर 10 मा आत्मविश्वासका साथ बोल्नुहोस्। किनभने जसरी हामी आत्मविश्वासका साथ बोल्दा, होइन, नजरमा नजर जुधाएर बोल्ने, होइन, त्यसपछि बडी ल्याङ्ग्वेजमा ध्यान दिने, होइन, कति राम्रा कुराहरूमा यसरी हात हल्लाउने कुरामा पनि ध्यान दिनु पर्यो। बोल्दा तल निहुरेर बोलिदियो भने के तपाईँलाई राम्रो शोभनीय मानिन्छ र? पक्कै मानिँदैन। त्यसो भएको हुनाले जहिले पनि हेरेको आँखा र तरेको आँखा फरक हुन्छ भनेको कुरा यहाँनिर छ। त्यसै भएको हुनाले हेर्ने दृष्टिकोण, नजर चाहिँ राम्रो हुनुपर्छ। कसरी कतिसम्म समय हेर्ने त्यो कुरा पनि निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। भने नम्बर 11 मा मैले तपाईँहरूसँग भन्दैछु, सहयोग गर्नुहोस्। हरेक बेला दुःख सुखमा सहयोग गर्ने बानीले के गर्छ त भन्दा तपाईँ कहिले पनि फेल खानुहुन्न। यो संसारमा जति पनि सफल मान्छे छन् नि, उनीहरूले सहयोग गर्न जानेका हुन्छन्। कुन बेला सहयोग गरिसक्नुपर्ने त्यो कुरा उनले सिकेका हुन्छन्, कस्तो बेलामा उनले सहयोग गर्ने त्यो कुरा पनि उनले जानेका हुन्छन् र उनीहरू अगाडि हुन्छन्। भने नम्बर 12 मा बाचा नगर्नुहोस्। मान्छेले बाचा गरेर मात्र हुँदैन, तपाईँले पुरा गर्नुपर्छ। कैयौँ मान्छेले के गर्छन्, कसम खाएका हुन्छन्, म गरेन भने, होइन, कसैले आमाको कसम, कसैले छोराछोरीको कसम, कसैले भगवानप्रतिको कसम, यस्ता कसमहरू खानुभन्दा पनि तपाईँले बाचाहरू पुरा गर्न सक्ने त्यो क्षमता राख्नुपर्छ। त्यो खालको क्षमता राख्न सक्यो भने मात्रै तपाईँ सफलतम मान्छे बन्नुहुन्छ। तपाईँको व्यवहारमा तपाईँलाई सबैले मन पराउँछन्, सबैले विश्वास गर्छन्, कारण यहाँनिर छ। त्यसो भएको हुनाले स्पेसल डेमा पनि हामीले उपहार दिने बानीको विकास गरौँ। जस्तै 13 नम्बरको कुरा यहाँनिर छ, हेर्नुहोस्। किन भन्दा स्पेसल डेमा कसरी दिने त? जस्तै अहिले सोसल मिडियाको जमाना छ, कसैलाई ह्याप्पी बर्थडेको कुरा हुनसक्छ, एनिभर्सरीका कुरा हुन सक्छन्, होइन, कोही चाहिँ कुनै कुरा पास गरेर अगाडि बढेको हुनसक्छ। त्यस्तो बेला पनि ध्यान दिने, किनभने हाम्रो व्यवहार चाहिँ यो हुनुपर्छ क्या। किनभने कसैलाई हामीले यो दिँदै गर्दाखेरि, यसरी दिइरहँदाखेरि पक्कै पनि हामीले नयाँ कुराहरू दिन सक्छौँ अथवा दिलाउन सक्छौँ। त्यो व्यवहार हाम्रो यसरी राम्रो हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले हाम्रो व्यवहार, यो अत्यन्तै महत्त्वपूर्ण व्यवहार तपाईँहरूसँग मैले सेयर गर्नुपर्छ। भने हामी स्पेसल डेमा जसरी दिन सक्यौँ भने पक्कै पनि आफ्नो जीवन मात्र होइन, उनीहरूले पनि हामीलाई रिस्पेक्ट गर्ने दिन आउँछ। नम्बर 14 मा कसैले बोलाउँदा समयमा समय दिनुहोस् न, होइन? आज मलाई 1 बजे मलाई भेट्नुहोस् न है भनेर तपाईँलाई भन्यो भने तपाईँ के गर्नुहुन्छ होला? 1 बजे नै ठ्याक्कै जस्ट टाइममा गयो भने तपाईँ चाहिँ एकदमै राम्रो मान्छे हुनुहुँदैछ, जसरी मैले बोलाएकै समयमा आइदिनु भयो। तपाईँलाई कसैले पर्खाउनु पर्ने अवस्था आयो भने कति आफूलाई पनि अप्ठ्यारो हुन्छ होला नि, होइन? हामी कसैलाई पर्खाउँदै गर्दाखेरि हामीलाई पनि त दुःख लाग्न सक्छ। हो, त्यसो भएको हुनाले हामीले यस्ता कुराहरू एकदमै ध्यान दिन जरुरी छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सुनाएँ। भने नम्बर 15 मा धर्मको सम्मान गर्नुहोस्। कैयौँ मान्छेहरू, कैयौँ व्यक्तिहरू धर्म, यो धर्म त्यो धर्म, हिन्दू हो क्रिस्चियन हो, होइन, यो हाम्रो धर्मभित्र पर्दैन, यस्ता उता भन्ने हामीले कहीँ न कतै हामीले कसैलाई डोमिनेट गर्दैछौँ भने यो कुरा एकदम ध्यान दिनुपर्छ। धर्मको सम्मान गरौँ, किनभने यो समाजमा, यो दुनियाँमा आफ्नै घरभित्रकाहरूले पनि फरक धर्म मानेको हुनसक्छ। त्यसो भएको हुनाले धर्मको सम्मान गर्दै अगाडि बढ्नुहोस् भन्दै नम्बर 16 को कुरा गर्दैछु, रियल चरित्रमा दुःख,
这个要不要换个角度？
रियल चरित्र दुःखमा चिनाउनुहोस्। किनभने तपाईँको चरित्र व्यवहार कस्तो छ त्यो दुःखमा चिनाउनुहोस्।
换到那边
तपाईँले गरिरहेको काम के त्यो चिनाउनुहोस्, अनि मात्रै तपाईँ रियल दुःखमा चाहिँ के हुन्छ, चिनाउन सक्ने व्यक्तित्व बन्नुहुन्छ, चिनाउन सक्ने मान्छे बन्नुहुन्छ। त्यसरी नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्दै अन्तिममा 17औं नम्बरमा छ, कसैले नदेखे पनि इमान्दार हुनुहोस्। कैयौँ पटक तपाईँले सीसीटिभीले देखेको हुनसक्छ, अरू अलि टाढेका मान्छेले पनि देखेको हुनसक्छ। त्यसो भएको हुनाले तपाईँको व्यवहार चाहिँ राम्रो हुनका लागि तपाईँ जहिले पनि के गर्नुहोस् भन्दा समय दिनुहोस्, इमान्दार हुनुहोस्, होइन? तपाईँले गरिरहेको काम चाहिँ सही होस्, किनभने सधैँ टिक्छ क्या इमान्दारले। तर तपाईँ नभएकै बेला पनि तपाईँले गलत काम गरेर हिँड्नुभएको छैन, अर्को व्यक्तिले तपाईँले इमान्दार मान्दैन। त्यसो भएको हुनाले नदेखे पनि यो मान्छे फल्नु चाहिँ यो हो भन्ने कुरा थाहा भइहाल्छ नि पछि। त्यसो भएको हुनाले यस्ता कुराहरूमा ध्यान दिउँ भन्दै हाम्रा 17 व्यवहार यस्तो हुनुपर्छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ भन्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हस् त, नमस्कार, शुभ दिन, शुभ पल। अर्को श्रृङ्खलामा फेरि पनि भेटौँला। हस्, नमस्कार, जय होस्।